ल दर्शकवृन्द, यतिखेर चाहिँ सर्दु खोलामा यतिखेर बाढी आइरहेको अवस्था छ। यति बेला चाहिँ यहाँनिर बाढी आउँदा आउँदै पनि यतिखेर यहाँनिर बटुलेर राखेका भेला गरेका ढुङ्गाहरू यतिखेर उहाँहरूले सुरक्षित साथ पाखा लगाउने काम यतिखेर गरिरहनु भएको छ। यतिखेर चाहिँ यो बाढी आउँदाखेरि पनि बाढीले पनि उहाँहरूलाई रोकेको छैन श्रमदाताहरूलाई। यतिखेर यो पानी पर्दाखेरि पनि बाढी आउँदाखेरि पनि नरोकिकन यसरी श्रमदाताहरू चाहिँ लागि परिरहनु भएको छ। साथमा मेयर साहब आफै यहाँनिर खटिरहनु भएको छ। हेर्दा हेर्दै एकैछिनमा यत्रो ठुलो बाढी आइसकेको अवस्था छ है। यतिखेर दर्शक।
मान्छेलाई जवाब दिँदै गर्ने।
हजुर, अनि अध्यक्षज्यू, यो आजको जुन ठाउँमा श्रमदान भइरहेको छ यसको बारेमा भनिदिनुहोस् न।
यसको बारेमा त साह्रै राम्रो सोध्नुभयो।
हजुर
यो हामीले आज हाम्रो नगर प्रमुखज्यूले यहाँनिर धेरैचोटि हामीले उहाँलाई परिपत्र गरेका छौँ, जाली मागेका छौँ, यहाँका टोल विकास समितिलाई परिचालन गरेका छौँ। त्यसको बावजुद पनि उहाँले आफै पनि आउनु भएको थियो र हामी दुवैजनाले यसलाई अवलोकन पनि गरेका थियौँ।
हजुर
यसले गर्दाखेरि सब जाली मात्रै दिएर के अरे जाली आफै लाउने भन्ने सन्दर्भमा कुरा गरिराख्नु भएको थियो। र अस्ति माथिको सुनौलो गैरी गाउँको अस्तिल्लो पालि आज यहाँनिर यो के अरे नगरकोटको छाप र विष्णु चोक बान्डाडालाई संरक्षणको निम्ति यो आजको के अरे श्रमदानको अभियान तारजाली लगाउने काम भएको छ। अत्यन्तै सराहनीय छ।
हजुर, भनेपछि मेयर हर्क साम्पाङले आएर यहाँ निरीक्षण पनि गर्नुभएको थियो यो ठाउँमा तपाईँसँगै?
हजुर हजुर हजुर, हामी सँगसँगै छौँ।
हजुर, के छ यो कति बस्तीलाई चाहिँ यसले यदि बाँध बाँधिएन भने, मतलब तारजाली लगाइएन भने असर गर्ने छ अध्यक्षज्यू?
यसले त यो बाँध फुटे खण्डमा चाहिँ यहाँ त ठुलो के अरे जनघनत्व नै के अरे तहस नहस हुने अवस्था छ। यसले यो हाम्रो जम्मा 12वटा टोल विकास समिति उँधो छ, त्यो टोल विकास समितिलाई नै नोक्सानी पुर्याउने छ। जम्मा 12वटा भनेपछि एउटा टोल विकास समिति बराबरी न्यूनतम 90 घर, बढीमै 120 घर भनेर यसरी निर्धारण गरेर गरेका छौँ।
हजुर,
त्यो टोल विकास समितिहरूलाई चाहिँ ठुलो प्रभाव
आज यहाँ स्थानीयहरू पनि आउनु भएको छ?
सबै आउनु भएको छ। स्थानीय आज चाहिँ यो अलिकति यसको थोरै सञ्चार माध्यमबाट पनि र चाहिँ हाम्रो टोल विकास समिति अध्यक्षले पनि यसलाई चाहिँ समस्या सम्प्रेषण गर्नुभएको छ।
हजुर
त्यसले गर्दा वडा टोलवासीहरू धेरै उपस्थित भएको देखिएको छ।
हजुर,
त्यसले गर्दा अलिक मलाई अझै खुसी लाग्यो।
अध्यक्षज्यू, अहिले धरान एकदमै तातिएको छ होइन, यो अब बजेट पास नगरेर
लु तपाईँहरू एकछिन ल, म अब यहाँलाई
ल अब अहिले धरान एकदमै तातिएको छ, माहौल होइन गर्मागर्मी भएको अवस्था छ, बजेट पास हुन सकेका छैन। केही चाहिँ प्रस्तावहरू पेस भए पनि त्यसमा चाहिँ प्रस्तावहरूलाई पारित नगरिकन बहुमत भएका पार्टी एमाले बैठकबाट निस्किनु भएको छ र तपाईँहरू नेपाली काङ्ग्रेस, स्वतन्त्र, राप्रपा लगायतका केही माओवादी लगायतका साथीहरू चाहिँ हिजो बस्नुभयो बैठक होइन, उहाँहरू बिना पनि निष्कर्ष चाहिँ केही पनि निस्केन, के छ अध्यक्षज्यू?
होइन, निष्कर्ष भन्दा पनि यसरी हामी अहिले बहुमत र अल्पमतको आधारले काम गर्नुभन्दा पनि हामी नगर कार्यपालिकाको सम्पूर्ण सदस्य, परिवार, नगर प्रमुख त्यसको अभिभावक, उपप्रमुख त्यसको अभिभावक र सिङ्गो कार्यपालिका सदस्यहरू भनेको 20वटा वडाको वडा अध्यक्ष, 8जना कार्यपालिका सदस्य, सबैको सम्मिलित भए सबैले एउटा सबैको चित्तै बुझाउन सकिन्छ भन्ने त होइन, तर पनि केही फरक मत आउँछ। त्यो फरक मतलाई पनि हामीले इस्युको साथ अगाडि बढाउनुभन्दा पनि यसलाई कहाँ के कुरोमा असमझदारी भयो, के कुरोमा चाहिँ के अरे उहाँले चाहिँ राखेको कुरोमा चाहिँ उहाँले विमति राख्नु भएको छ, त्यो कुरोलाई केही समय पर्खेर भए पनि यसलाई चाहिँ के अरे दुई थरीलाई बसेर छलफल गरेर एउटा चाहिँ के अरे भनौँ समाधानको केन्द्रबिन्दुमा जानुपर्छ भन्ने कुरो भएको छ।
हजुर
र मैले त्यहाँ पनि भनेको छु, अब के अरे नेकपा एमाले निकटको साथीहरू सबै निस्केर गए तापनि र हामीले त्यहाँनिर बहुमतको कदर गर्दै गर्दाखेरि पनि मैले नै त्यो प्रश्न गरेको छु।
हजुर
बहुमत आफ्नो ठाउँमा छ, संसदीय प्रणाली हो, तर पनि यसलाई थोरै अलिकति मध्यमार्गी भूमिका निर्वाह गरी केही समय, एक दिन दुई दिन तिन दिन ढिलो होला, यसलाई के अरे छलफल गरेर यसलाई एउटा समिति बनाएर यसलाई निचोड निकालेर अगाडि बढौँ मैले भन्ने गरेको छु। त्यहाँनिर तपाईँहरू हिजो हुनुहुन्थ्यो हुनुहुन्न थियो, मैले त्यही भनेको छु।
हजुर।
त्यो भन्नुको कारण चाहिँ भरेसे विमति राखी राखी जबरजस्ती गरेर जाँदाखेरि एक दिन दुर्घटना परिन्छ। त्यो दुर्घटना नपरिकन हामीले कानुनी प्रक्रियालाई चाहिँ आफ्नो कानुन भनेको आफ्नो ठाउँमा छ, तर नगरपालिका भने चाहिँ हामी आफै पनि एउटा सबैको एउटा सहमतिमा पनि केही काम गर्न सक्छौँ। मैले त्यो भनेको।
हजुर, अब अध्यक्षज्यू, अब यसरी सहमति जुटेको छैन, अब सहमति जुटाउन चाहिँ के प्रयास भइरहेछ?
सहमति जुटाउनलाई हाम्रो नेतृत्व तहहरू बजेट तर्जुमा बजेट सीमा समितिका नेतृत्व तहहरूले नै यो भूमिका निर्वाह गर्ने हामीले उहाँलाई तपाईँहरूले नै गर्नुहोस् भनेर हामीले भनेका छौँ। र निकालेर मेयर साहब उपमेयर साहबसँग पनि बसेर मेयर उपमेयर आफै त्यसको संयोजक हो, उहाँले पनि के भूमिका निर्वाह गर्नुपर्छ र मेयरसँग पनि चाहिँ केही एउटा सोल्युसन झिकेर अब 20 को 19 र अथवा के गर्दाखेरि कसलाई चाहिँ ठिक हुन्छ, सबै कुरो पाइन्छ प्राप्त हुन्छ भन्ने कुरो होइन। तर मैले के पाएँ भन्दा त्यत्रो साह्रो ठुलो खुसी हुने होइन। सिङ्गो धराने जनतालाई, धराने नागरिकलाई अनिर्णयको बन्दी बनाउनु भन्दा पनि एउटा दुई थरीको चाहिँ केही न केही चाहिँ उ गरेर भए पनि यसलाई चाहिँ सहजीकरण गरेर सहमतिमा के अरे केन्द्रबिन्दु हामी छिट्टै नगरसभा गर्ने वातावरण पुग्ने गरी कार्यपालिका बैठक बस्ने वातावरण बनाउनुपर्छ भने सायद मलाई लाग्छ अब हिजोको हाम्रो त्यो बैठक हो, भोलि या पर्सितिर कार्यपालिका बैठक बस्ने एउटा वातावरण बनाउँछ होला भनेको चाहिँ मलाई चाहिँ आशा छ है। मैले उहाँलाई भनेको छु, मैले केही व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी मानिसहरूलाई नै त्यसको सल्युसन पनि दिएको छु। सल्युसन मैले अब झाँसुकै भन्न मिल्दैन र उहाँलाई मैले भनेको छु त्यो माध्यमबाट भयो भने पनि सम्भावना जटिल
अब यो जस्तै एमाले ले चाहिँ असहमति जनाउँदै मेयर कोष, उपमेयर कोष र भिजन कोषहरू सबै खारेज हुनुपर्छ भनेर भनिराख्नु भएको छ होइन? यसमा तपाईँहरूको चाहिँ के छ धारणा?
होइन। हामीले पनि मेयर कोष, नगर कोष, के अरे उपमेयर कोष भन्ने कुरो हिजो पनि भएको,
हो।
हिजोको चाहिँ पालामा भएको कुरोलाई त्यसमा कसैले पनि धेर थोर त्यस्तै हो, त्यसलाई नकार्न सकिँदैन।
हजुर।
भिजन कोष चाहिँ हामीले कमजोरी हामीले अघिल्लो सालमा गरेका छौँ।
हो।
त्यो सालमा गरेपछि यसपालि किन विमति त भन्ने सन्दर्भको कुरा हो।
हो।
उहाँहरूको र हाम्रो कुरा त्यति हो। हामीले हिजो त्यही पार्टीको त्यही कार्यपालिका सदस्य सम्मिलित हामीले चाहिँ त्यसलाई पास गरेका छौँ, त्यसलाई मानेका छौँ।
हो। हो।
अब यो साल चाहिँ किन नमान्ने त भन्ने सन्दर्भमा अलिकति चाहिँ के अरे फरक मात्रै यहाँ हो।
हो।
त्यसलाई नै अब केही न केही ट्विस्ट घुमाएर हुन्छ छ मार्ग, तर त्यो मार्ग र त्यसलाई मार्गमा हिँड्दाखेरि नगर प्रमुख उपप्रमुखले पनि स्वीकार्नुपर्ने हुन्छ। यत्तिकैमा यत्तिकै बसियो भने अनिर्णय त छँदैछ, तर त्यसरी गरियो भने दुइटै च्याप्टरमा सुन्नेलाई पनि राम्रो, हेर्नेलाई पनि राम्रो, पैसा चल्ने चाहिँ त्यही हो।
हो।
त्यहाँ
आपत्ति चाहिँ यो मेयर र उपमेयर सम्बोधन भएर हो?
भिजन भन्ने कुरो हुनु हुँदैन, त्यो चाहिँ हिजोको नभएको हो। त्यो पोहोर किन के अरे गरियो भन्दाखेरि त अब त्यसमा कुनै कुरा प्रश्न, त्यो पनि प्रश्न छ, त्यो पनि प्रश्न छ होइन।
पोहोर चाहिँ सबै तपाईँहरू भएर सहमति जनाउनु भयो, अनि अहिले चाहिँ हजुर।
अब तैँले पनि यसलाई अब धेरै तितो नबोलौँ, हामीले चाहिँ कायम हामी मिलाउने केन्द्रबिन्दुमा छौँ, हामी मिल्नेतिर छौँ।
हजुर।
हामी साथीभाइको सधैँको आत्मसम्मानमा ठेस पुग्ने गरेर बोल्दाखेरि हुनु आँटेको कुरो पनि बिग्रिन्छ, त्यसले गर्दा थोरै बोल्ने ठिक्क मात्रै बोल्ने।
भनेपछि मेयर भिजन कोष र उपमेयर भिजन कोषको नाम चाहिँ परिवर्तन गर्ने कुरामा सहमति हुनुहुन्छ होला?
अब त्यसमा के गर्नुपर्छ भन्ने के गरेर हुन्छ चाहिँ अब आखिरीमा हामीले जे गर्दा पनि नगरमै के अरे काम हुने हो भन्ने कुरो चाहिँ भए पनि तर त्यसलाई केही न केही एउटा नथी हुन्छ, त्यो नथी चाहिँ के अरे लगाउँछ, त्यो नथीमा सबैले मान्नुपर्ने हुन्छ।
हजुर। हो, वडामै काम हुने हो होइन र सर?
चल्ने पनि चलाउने पनि, खाने पनि खुवाउने पनि भने मतलब मैले खाएँ तपाईँलाई त भोक लागेको छ, तपाईँलाई पनि खुवाउने हैसियत चाहिँ बनाउनु पर्यो भने मतलब चाहिँ नि मैले मेरो योजना मेरो भिजनमा राख्दा हुँदाखेरि वडा अध्यक्ष वडा सदस्यले पनि ल्याएको योजनाहरूलाई उहाँले पनि त्यसलाई ठिक छ है भनेर त्यसलाई के अरे भनौँ सहर्ष स्वीकारिदिनु पर्ने हुन्छ।
हजुर। हो।
त्यो हामीले भिजन बन्दामा सबै कुरा आफैले मैले फलानालाई यति भनेको छु, ढिस्कालाई यति भनेको त्यो गर्नु हुँदैन। हो जनप्रतिनिधिले ल्याएको र जनाका कुनै पनि वडाका नागरिकहरूले ल्याएको वडाको सिफारिस आउँछ भने त्यो कुरा सबैले बराबरी
हो।
त्यो आदेशबाट चलाउने खालको काम गरियो भने त्यसमा समस्या छैन। त्यो नाम बिग्रिएको छ, नाम बिग्रिएकोलाई हिजो बिग्रिएको हुँदाखेरि आज पनि बिगारिएको छ, त्यसलाई सुधारेर जानुपर्छ त्यतिमा
भनेपछि सहमति अब चाँडै हुनेवाला छ, सम्भावना छ।
चाँडै हुन्छ, हुन्छ हुन्छ। यत्तिकै बसेर त के अरे
यो अनिर्णयको बन्दी हुँदाखेरि धरानलाई केही घाटा भएको छैन र अध्यक्षज्यू?
धरानलाई मात्रै घाटा, धरानलाई त सिङ्गो घाटा त छँदैछ।
हो नि?
हामी वडा चलाउनेलाई गाह्रो छ नि, हामीलाई अब अहिले चाहिँ आर्थिक भनेको के अरे असहाय निमुखाले सबैभन्दा पहिले वडा कार्यालय ताक्छ, आर्थिक सहयोग गरिदिनु पर्यो भनेर आउँछ।
हो।
आर्थिक सहयोग दिँदा आर्थिकै छुटेको छैन। अनि वडा अध्यक्षले पकेट मनी भनेर यसो दुई चार पैसा बोक्यो भने घरमा आउँदा रित्तै भएर आउनुपर्ने अवस्था
ए हजुर, त्यस्तो अवस्था छ।
छ, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि पनि यसलाई अनिर्णायक भन्ने नगरिकन सबैलाई मैले भनेको छु, मैले एमालेको साथीहरूसँग कुरा गरिरहेको छु, उपमेयरलाई पनि भनेको छु, प्रशासकीय अधिकारीलाई पनि भनेको छु, यो कुरालाई यसो यसो गरेर जानुभयो भने यो कुरा मिल्छ, मिलाउनुहोस् तपाईँहरू पनि बसेर। अब हामीलाई चाहिँ त्यो ठाउँमा पुगेका छैनौँ, त्यो ठाउँमा हामीलाई राखिएको छैन, नराखिएपछि भन्ने कुरो पनि भएन। तर जो जो बस्नुपर्छ, जे जे बसेको छ उहाँले त्यो कुरो मिलायो भने समाधान हुन्छ।
हुन्छ, हस् हस्, धन्यवाद।
कसले कति के भन्दा पनि कसरी गर्ने भन्ने कुरामा लाग्यो।
हो।
म चाहिँ त्यही पक्षको मान्छे, त्यसरी नै नबाजी नजुझी विकास निर्माणमा अग्रगामी भूमिका निर्वाह गरेर अगाडि बढौँ भन्ने विचार।
अब यो भदौ आज
आज 14 गते
14 गते भइसक्यो होइन, किनभने यो भदौ त पहिलो चाहिँ
हामी 20 गते कटाउँदैनौँ होला जस्तो लाग्छ।
घटाउँदैन। ल आशा गरौँ अध्यक्षज्यू। हस्, धन्यवाद।
मजा लाग्यो।
हो।
र दर्शक यतिखेर चाहिँ यहाँनिर यसरी जाली लगाउने काम यतिखेर धमाधम रूपमा भइरहेको छ। र यतिखेर हाम्रो एकदमै सक्रिय दाजु म्याक्स दाई यतिखेर उहाँ आफै यसरी यो जाली लगाउन यसरी उहाँहरू खटिरहनु भएको छ। उहाँहरू यसमा अलिकति विज्ञ हुनुहुन्छ र यसरी धमाधम रूपमा यहाँ जाली लागिरहेको अवस्था छ। यतिखेर खोलैभरि यतिखेर श्रमदाताहरू यहाँ हुनुहुन्छ। दर्शक यो बगिरहेको पानीमा खोलामा यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ यसरी यहाँनिर लागि परिरहनु भएको छ। यसरी ढुङ्गा बोकेर ल्याउँदै हुनुहुन्छ। ल है साथीहरू, सबैजनालाई म यहाँबाट नै देखाउन चाहेँ। यतिखेर चाहिँ धेरै भिडमा यतिखेर यहाँनिर ठुलो जमातमा यतिखेर चाहिँ यहाँनिर यसरी धमाधम रूपमा खटिरहनु भएको छ। धेरैजना श्रमदाताहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल हाम्रा साना साना बहिनीहरू चाहिँ यहाँनिर यसरी काम गर्दै रहेछ। ल जाली भर्दै हुनुहुन्छ। कतिको मजा भइरहेछ आज काम गर्दा?
मजा भइरहेछ भाइ, शीतल छ।
शीतल छ है, मौसम शीतल भएर हो।
मौसम धेरै शीतल छ।
पानीले चाहिँ कतिको डिस्टर्ब गरिरहेछ
पानी बिहान त धेरै परेको थियो, फेरि पनि आउनु आँटेको जस्तो छ, पानी आउँछ जस्तो छ।
हो र? हस् धन्यवाद। खै त तपाईँको आज मुटु कलेजो बिरामी मुटु, ए कलेजो हो यतातिरै।
मेरो मुटु आज बिरामी हुनुहुन्छ हौ। मुटु चाहिँ बिरामी हो, म कलेज हो। मुटु सन्चो
नमस्कार, के छ हजुर? कति काम गरिसक्नु भयो आज?
हामीले धेरै गरिसक्यौँ होइन?
ल चल्न सक्ने। ल यसले ढुङ्गा बोक्दैछ यो बुनुले। कतिको गाह्रो भइरहेछ भन्नुहोस् होला।
मजा भइरहेछ।
सम्झानको मजा भइरहेछ? पहिलोचोटि कस्तो भइरहेछ नानी?
ठुल्ठुलो ढुङ्गा उचाल्नु नसक्दा चाहिँ अलिक गाह्रो भइरहेछ।
यहाँ यसरी सबैजना यसरी लाइनबद्ध तरिकाले यहाँ काम गरिरहनु भएको छ। ओहो मारो झन्डै। दर्शकबिन यति बेला चाहिँ यो झरीमा पनि, पानी झरीमा पनि यति बेला चाहिँ श्रमदाताहरू धमाधम रूपमा यसरी काम गरिराख्नु भएको छ, खटिराख्नु भएको अवस्था छ। पानी झरी यस्तोमा पनि भिजी भिजी उहाँहरू गर्दै हुनुहुन्छ, देख्नुहुन्छ। हेलो नाना, नमस्कार, सेवारो। यो पानीमा पनि तपाईँहरूलाई यसरी श्रम गर्न रोकिरहेको छैन, किन यति साह्रो हुटुट्यो हौ नाना? हजुर,
आउँदैन भाइ।
बस्नु एकछिन पनि मन लाग्दैन है?
हजुर।
पानीले पनि तपाईँलाई रोक्दैन। मेयर साम्पाङको गीतले अहिले ठ्याक्कै मेल खायो क्या हो, न्याय पाए जस्तो छ होइन नाना? दर्शक यति बेला चाहिँ पानी झरी पर्दाखेरि पनि यतिखेर श्रमदाताहरू यो झरीले। हेलो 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 नाना, के छ, आराम हुनुहुन्छ?
हजुर
यो पानीमा पनि यति साह्रो हुटुटी किन हौ नाना? पानीले पनि तपाईँलाई रोकिरहेको छैन तपाईँहरूलाई।
रमाइलो भइरहेछ, त्यही भएर छैन।
यस्तो पानीमा भिज्दै ज्वरो आयो भने, ज्वरो आयो भने,
हजुर, ज्वरो आउँदैन
बिरामी भयो भने कसले बिहोर्छ?
आफै कसरी आफ्नै रहरले आएको।
पानीमा बस्नुहोस् नाना। हस्, धन्यवाद नाना।
दर्शक यति बेला चाहिँ यो ठुलो अहिले पानी परिसकेको अवस्था छ, तर पनि यति बेला श्रमदाताहरू चाहिँ श्रम गर्नको लागि थाकिराख्नु भएको छैन। कुनै पानीले पनि छेकेको छैन, न त श्रमदातालाई पानीले छेक्थ्यो, न त कुनै घामले छेक्थ्यो, न त कुनै बाढीले छेक्थ्यो। तर पनि आज त्यसका बावजुद पनि यतिखेर श्रमदाताहरू चाहिँ धमाधम रूपमा यतिखेर लागि परिरहनु भएको छ। र यतिखेर खोलैभरि डान्स गर्दै यो झरीमा नाच्दै रमाउँदै भए पनि यति बेला श्रमदाताहरू श्रम गर्नको लागि अगाइराख्नु भएको छैन। श्रम गर्नुमा त्यति भोकी हुनुहुन्छ, त्यति धेरै यसरी लागिराख्नु भएको छ, जसले आफ्नो ज्यानलाई पनि जोखिममा पारेर श्रम गर्नुहुन्छ। असली श्रमदाता चाहिँ त्यो हुन्छ। अहिले यति बेला चाहिँ यहाँनिर श्रम गर्नको लागि जुट्नुभएका सम्पूर्ण श्रमदाताहरूलाई विशेष विशेष धन्यवाद भन्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले दिनुभएको यो योगदान एकदमै बहुमूल्य र अमूल्य हुनेछ। किन भन्दाखेरि यसरी यो झरीमा रुजी रुजी गर्नु परिरहेछ, उहाँहरूलाई कसैले लगाएको कर होइन र उहाँहरूको रहर पनि होइन। यो चाहिँ एउटा बाध्यता भन्न मिल्छ बरु। किन भन्दाखेरि यो देश बनाउने एउटा अभियानमा लागिसके पछाडि देश बनाउनुपर्छ, गाउँ बनाउनुपर्छ र आफ्नो नगर वडा बनाउनुपर्छ भन्ने हिसाबले जसरी लाग्नुभएका श्रमदाताहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद, जसले आफ्नो ज्यानलाई जोखिममा बनाएर ऱ्याङ्कोट ओढेर, ऱ्याङ्कोट हुनेले ऱ्याङ्कोट ओढेर, नहुनेले खाली त्यत्तिकै भिजी भिजी पनि यसरी काम गरिरहनु भएको छ। पक्कै पनि यो उहाँहरूको लागि जोखिमपूर्ण छ। देश बनाउनको लागि यति पछिल्लो समयमा लाग्नुभएका युवाहरू जतिजना हुनुहुन्छ, यङहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद। किन भन्दा उहाँहरूले दिनुभएको योगदान भोलिको दिनमा एकदमै धेरै बहुमूल्य हुनेछ। दर्शक यति बेला चाहिँ यहाँनिर हामी खोलाको बिचमा छौँ। अहिले यति बेला चाहिँ मैले खोलाको बिचबाट तपाईँहरूलाई रिपोर्टिङ गरिरहेको छु। र त्यतिखेर चाहिँ यहाँनिर पानी रेगुलर परिरहेको कारणले गर्दा यति बेला चाहिँ यहाँनिर श्रमदाताहरू भिजी भिजी काम गरिराख्नु भएको छ। र पानीले खोलाको दुईतर्फी खोला बगेको कारणले गर्दा वारिपारी गर्न पनि अलिकति गाह्रो भइरहेको अवस्थामा यति बेला चाहिँ हामी अहिले खोलाको बिचमा अड्किरहेका छौँ। र हामीले यही बिचबाटै पनि तपाईँहरूलाई मैले रिपोर्टिङ गरेर देखाउने जमर्कोमा गरिरहेको छु। र यति बेला खोलाले यतिखेर एक साइड रोकेर छेक्ने काम यतिखेर धमाधम रूपमा भइरहेको छ। र यो पानी भए पनि यतिखेर चाहिँ धमाधम रूपमा श्रमदाताहरूले श्रम गरिराख्नु भएको अवस्था छ, जसले चाहिँ आफ्नो ज्यानलाई जोखिममा राख्दै यति बेला चाहिँ श्रमदाताहरू श्रम गरिराख्नु भएको अवस्था छ। नमस्कार मामा,
नमस्कार।
अहिले यो पानीको बाफ बढिरहेछ, खोला पनि यसरी आइरहेछ, भिजी भिजी काम गरिरहनु भएको छ, यति साह्रो हुटुटी किन हो मामा? पानी रहे पछाडि पनि त गर्न सकिन्थ्यो होला नि त,
सिजन नै भयो पानीको
होइन र मामा?
पानीको सिजन नै यही छ, के गर्नु, मारामार।
पानीको सिजन।
पानीको सिजन त छ कि मामा, तर यत्तिको हुटुटी जोस जाँगर यसलाई त पानी रहे पछाडि पनि गर्न सकिन्थ्यो होला नि त है।
हजुर, सकिन्थ्यो तर अलिक हतारले गर्दा काम कहिले पनि सकिँदैन, यस्तै हो। पारी भन्यो वारी भन्यो, सेउती सर्तु कति ठाउँ हो ठाउँ हो काम पानी।
हो मामा, कति नम्बरबाट हुनुहुन्छ?
म 11 नम्बर याखा भवन जोरसखुवा
ए यताकै 11कै हुनुहुँदो रहेछ।
11कै युमा महाजनकोदेखि आएको
ए।
याखा भवन परिवर्तन मार्ग 5 सयपत्री चोक।
जस्तो मामा हिजो भर्खरै कार्यपालिका बैठक हिजो पनि भयो, अस्ति पनि भयो। अहिले कार्यपालिका बैठक बस्दै गर्दाखेरि एमालेका जनप्रतिनिधिहरूले असहमति जनाए पछाडि त्यो स्थगित अवस्थामा रहेको छ, यसलाई कसरी लिनुहुन्छ मामा?
हजुर हजुर। अब राजनीति भनेको त भरोसा हुँदैन, कहिले तल कहिले माथि, ठेकान टुङ्गो भरोसा हुँदैन, यस्तै हो राजनीति भनेको।
राजनीति बुझि नसक्नुको राजनीति हुँदैछ त फेरि।
त्यति नै हो। राजनीति त जन्मेदेखि थाहा भएकै हो, बाँचिन्जेल दुःख सुख यस्तै हो, मरिलानु केही छैन।
हो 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 हो। अहिले उहाँहरूले राजनीति गरेको हिसाबले उहाँहरूले जुन तरिकाले गरिराख्नु भएको छ, यो त धराने जनतालाई घाटा भएन र?
घाटा नै हुन्छ नि, के गर्ने अब घाटा त अपराधै संसारै छ। दुःख सुख बाँचिन्जेललाई त घाटा र दुःखले कहिले छोड्दैन।
हो, भनेपछि अहिले असहमतिको कारणले गर्दाखेरि धराने जनताले घाटा बेहोर्नु परिरहेको जस्ता।
कारणले गर्दा बेहोर्नु परिरहेछ। यो राजनीति भनेको त फटाफटै हो, कहिले राम्रो र सफल हुँदैन बाँचिन्जेललाई। के गर्ने, दुःख सुख बाँचिन्जेल गर्नै पर्यो।
बन्द गरिदिनु। हस्, धन्यवाद मामा।
हजुर।